नेपालका हरेक परिवर्तनका ठूला आन्दोलनपछि भएका आम निर्वाचनमा परिवर्तन पक्षधरले जित हासिल गर्दै आएका छन्। गएको भदौ 23 र 24 गतेको जेएनजी विद्रोहपछि अपदस्थ भएको प्रमुख राजनीतिक दल नेपाली कांग्रेस र एमालेको सरकार मात्र होइन, 5 वर्षका लागि बनेको प्रतिनिधि सभा समेत विघटन भएसँगै मुलुकमा 2084 सालमा हुने आम निर्वाचन 2 वर्ष अघि सर्यो। सडकबाट घोषणा भएको जेएनजी सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले आउने फागुन 21 गतेका दिन प्रतिनिधि सभाको निर्वाचन घोषणा गरेकी थिइन्। सुरुवाती दिनमा निर्वाचन हुने नहुनेमा शंका र आशंका चलिरहेका बेला जब माघ 6 गते देशैभर उत्साहपूर्वक उम्मेदवारी मनोनयन दर्ता भयो, त्यसपछि निर्वाचनको उभार एकैपटक शिखरमा पुगेको छ। देशका प्रमुख तीन दल कांग्रेस, एमाले र रास्वपाले भावी प्रधानमन्त्री समेत घोषणा गरेर निर्वाचनमा होमिएका छन् भने अन्य दल मात्र होइन, स्वतन्त्र उम्मेद्वारहरूको समेत भिड लागेको छ। निर्वाचन परिणामलाई लिएर सामाजिक सञ्जाल, मिडियादेखि चिया पसलसम्म तातो तातो बहस भइरहेको छ। माघ 6 गते उम्मेद्वारहरूले मनोनयन पत्र दर्ता गरेसँगै एक खाले आकलन हुन थालेको छ। यति बेला सामाजिक सञ्जालदेखि सार्वजनिक स्थलहरूमा समेत भावी प्रधानमन्त्रीका रूपमा अघि सारिएका रास्वपाका वरिष्ठ नेता बालेन शाह बढी चर्चामा छन्। काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा गरेर जब बालेन मधेस झरे, त्योसँगै घण्टी छाप चुनावी प्रचार प्रसारमा सबै दलभन्दा अगाडि देखिएको छ। यसैगरी कांग्रेसभित्र विद्रोह गर्दै विशेष महाधिवेशनबाट नेतृत्व र नीति समेत परिवर्तन गरी कांग्रेस बदलियौं, अब देश बदल्छौं भन्दै तराई झरेका कांग्रेस सभापति गगन थापा पनि बाक्लो भिडका माझमा देखिन थालेका छन्। उनी कांग्रेसद्वारा घोषित भावी प्रधानमन्त्री समेत हुन्। उनी यसपटक काठमाडौँ छोडेर सर्लाही 4मा निर्वाचन लड्न आएका छन्। कांग्रेस नेतृत्वमा आएको पुस्तान्तरण कांग्रेसको माहौल पनि राम्रो बन्दै गएको देखिन्छ। उता सांगठनिक रूपमा सबैभन्दा मजबुत रहेको नेकपा एमाले पनि आक्रामक रूपमा अघि बढिरहेको छ। जेएनजी विद्रोहपछि पार्टीको महाधिवेशन सकेर तेस्रो पटक पार्टी अध्यक्ष बनेका केपी शर्मा ओली पनि भावी प्रधानमन्त्रीका प्रस्तावित पात्र हुन्। लामो समयदेखि आफ्नो बलियो आधार इलाका बनाएर झापा क्षेत्र नम्बर 5मा बसेका ओलीलाई चुनौती दिन अर्को भावी प्रधानमन्त्रीका प्रस्तावित पात्र बालेन शाह पनि झापा 5 आएका छन्। कांग्रेस, एमाले, रास्वपा मात्र होइन, नेपाली कम्युनिस्ट पार्टीले समेत फागुन 21 को निर्वाचनमा एकल बहुमत ल्याउने दावी गर्दै आएका छन्। यथास्थितिमा अडिग रहे पुरानै नेतृत्वलाई अनुमोदन गरेको नेकपा एमाले, विद्रोह गरेर नेतृत्वमा पुस्तान्तरण सहित मैदान आएको कांग्रेस, 2 दर्जन भन्दा बढी कम्युनिस्ट पार्टीहरूलाई एकीकरण गरेर बनेको नेपाली कम्युनिस्ट पार्टी अनि जेएनजी विद्रोहको राप र ताप बोकेका बालेन शाहलाई बोकेर आएको रास्वपा मध्ये कुन पार्टीका उम्मेद्वारहरू कहाँबाट जित्छन् भन्दै भइरहेका आकलनहरू धेरै फेल खान सक्छन्। तर एउटा कुरा चाहिँ इतिहासले के देखाउँछ भने नेपालका ठूला ठूला राजनीतिक परिवर्तनपछि हुने आम निर्वाचनमा सधैँजसो परिवर्तन पक्षधर शक्तिले नै जनादेश पाएका छन्। 2007 सालको प्रजातान्त्रिक आन्दोलनपछि 2015 सालको निर्वाचन, 2046को जनआन्दोलनपछि 2048 सालको चुनाव र 2062-63को आन्दोलनपछि 2064 सालको संविधान सभा निर्वाचनले यही सत्य बोल्छ। यी सबै निर्वाचनहरू सामान्य सत्ता हस्तान्तरण थिएनन्। ती चुनावहरू जनताले पुरानो व्यवस्था, पुरानो शैली र पुरानो सोचप्रति दिएको अस्वीकारको मत थिए। मतपेटिका मार्फत जनताले सधैँ एउटै सन्देश दिँदै आएका छन्, परिवर्तन रोकिन्न, चाहे ढिलो होस् या छिटो होस्। 10 वर्षे जनयुद्धको अन्त्यसँगै 62-63को आन्दोलनले नेपालमा धेरै ठूलो राजनीतिक परिवर्तन भयो। राजतन्त्रको अन्त्यसँगै मुलुक संघीयताको बाटोतर्फ अघि बढ्यो। देशका प्रमुख राजनीतिक शक्तिहरू कांग्रेस, एमाले र माओवादी एकै ठाउँमा उभिए। 2064 साल चैत 28 गते संविधान सभाको पहिलो निर्वाचन सम्पन्न भयो। यो निर्वाचनमा मतदाताको संख्या करिब 1 करोड 75 लाख थियो। संविधान सभाको कार्यकाल मूलत 2 वर्षको हुने तय भएको थियो। यो निर्वाचनमा नयाँ शक्तिका रूपमा उदाएको नेपाल कम्युनिस्ट पार्टी माओवादीले 575 मध्ये 220 सिट जितेर निर्वाचनमा प्रथम स्थान हासिल गरेको थियो र संविधान सभाको सबैभन्दा ठूलो दल बनेको थियो। त्यसपछि नेपाली कांग्रेसले 110 र नेकपा एमाले 103 सिट प्राप्त गरेका थिए। महिनौको सत्ता साझेदारी र छलफलपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड 2065 भदौ 2 गते नेपालको प्रधानमन्त्रीमा निर्वाचित भएका थिए। नयाँ संविधान निर्माण गर्न असफल भएपछि संविधान सभाको मूल कार्यविधि 2069 जेठ 15 गते विघटन गरी 4 वर्षको म्याद थप गरिएको थियो। 10 वर्षको सशस्त्र जनयुद्धबाट बृहत शान्ति सम्झौता र अन्तरिम व्यवस्थापिका संसद हुँदै आएको माओवादीले पहिलो संविधान सभा निर्वाचनमा प्राप्त गरेको उल्लेखनीय सफलताले सबै आश्चर्यचकित भएका थिए।
अब माओवादीले केही दशक एक्लै खान्छ भन्ने अड्कलबाजी र विश्लेषण गर्न थालिएको थियो। एउटै स्पेसमा दुई ठूला पार्टी रहन नसक्ने हुँदा एमाले विसर्जन हुन सक्ने अनुमान कतिपयको थियो। तर त्यसको 6 वर्षपछि 2070 सालमा भएको दोस्रो संविधान सभा निर्वाचनमा उल्टो परिणाम आयो। माओवादीको भोट करिब आधा 15.21% झर्यो। माओवादीले प्रत्यक्षतर्फ 120बाट झरेर 26 सिट मात्र जित्यो। एमाले कमजोर हुने विश्लेषण मिलेन। एमाले दोस्रो भयो। माओवादी तेस्रो स्थानमा पुग्यो। 2007 सालदेखि 2082 सालसम्म आइपुग्दा नदीमा पानी धेरै बगिसकेको छ। देशले धेरै व्यवस्था फेरे पनि जनताको अवस्था फेरिन सकेको छैन। भदौ 23 र 24 गतेको जेएनजी विद्रोहसँगै भएको परिवर्तनको राप र ताप यति बेला रास्वपाले बोकेर चुनावी मैदानमा दौडिरहेको छ। परिणामले इतिहास दोहोर्याउने हो या होइन, त्यो हेर्न चाहिँ फागुन 21 गतेसम्म नै कुर्नुपर्नेछ।